चुनावमा जानु, निर्वाचनमा जानु, न जनादेशमा जानु भनेको प्रतिगमन हो भने अग्रगमन के हो? तपाईँहरूले यसरी चाहिँ अपव्याख्या गर्ने काम नगर्नुहोस्। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै हामी बैठकमा आएका छौँ। संसद बोलाइएको छ, समितिको बैठक बोलाइएको छ, हामी उपस्थित छौँ। तपाईँहरू चाहिँ संसद चाहिने भन्ने साथीहरू, सरकार चाहिने साथीहरू आफ्नै पार्टीको सरकार ढालेर, एमालेको सरकार ढालेर वैशाख 27 गते विश्वासको मत लिँदा तपाईँहरू कहाँ जानु भएको थियो? त्यही हिसाबले अहिले चाहिँ तपाईँहरूले त्यस्ता कुरा गर्ने भनेर मैले चाहिँ साथीहरूसँग मेरो बोल्ने पालो भएको हुनाले मैले बोल्दै गर्दा यो विषयमा अलिकति साथीहरूले मलाई चाहिँ तपाईँ गेट आउट, बाहिर जानुहोस्, अब मलाई बोल्नै नदिएर सिर्जना गरे। पछि सभापतिजीले फेरि पालो मेरो भएको हुनाले मलाई नै बोल्ने समय दिनुभयो र मैले सविस्तार कुराहरू राखेँ।
तपाईँले बैठकको विषयवस्तुभन्दा विपरीत बोल्न थालेपछि विवाद भएको हो भन्ने आरोप छ नि।
यो आरोप सरासर गलत हो। मभन्दा अगाडि बोल्नेहरूले पनि त विषयभन्दा बाहिर गएका थिए। यदि त्यो समीक्षाको एजेन्डा थियो भने समीक्षा त राजनीतिको पनि समीक्षा हुन्छ अनि कार्यसूचीको पनि समीक्षा हुन्छ, वर्ष समितिले गर्ने कुराहरू। अब हामी सबै के बिर्सिनु हुँदैन भन्दाखेरि दलीय व्यवस्थाबाट हामीले निर्वाचित भइसकेपछि संसदमा दल हुन्छ, दलमा दलका कुराहरू उठ्छन्, राजनीतिक कुराहरू उठ्छन् र समसामयिक विषयमा छलफल गरिन्छ। र मैले सुरुमै सभापतिसँग म दुईटा विषयमा कुरा राख्छु, एउटा समीक्षाको विषय हुन्छ, अर्को समसामयिक विषयमा म कुरा राख्छु भनिसकेपछि उहाँले के सुरुमै भन्नु पर्थ्यो, एउटा एजेन्डामा बोल्नुहोस्।
प्रावधान अनुसार तपाईँ त उक्त समितिबाट बाहिरिसक्नुभयो भन्ने चाहिँ उनीहरूको भनाइ थियो।
होइन, अनि मलाई बोलाइयो किन? मलाई त मकहाँ त म्यासेज छ, तपाईँ यति बजे समिति फलानु ठाउँमा समितिको बैठक बस्दैछ, तपाईँ समितिमा आउनुहोस् भनेर सचिवालयले खबर गरेको छ। र सचिवालयले खबर गर्दाखेरि सभामुखसँग सम्पर्क गरेर पूर्व मन्त्रीहरूलाई बोलाउने कि नबोलाउने के गर्ने भन्दाखेरि पूर्व मन्त्रीको अब हामी कति बेला मन्त्री भयौँ, संसद नभएको बेला मन्त्री भयौँ, कति बेला हट्यौँ भन्दाखेरि संसद नभएको बेला हट्यौँ। र संसद पुनः स्थापना त सुरुबाटै भएको कारणले हामी फेरि संसद सदस्य यथावत छौँ भनेर सभामुखसँग सल्लाह गरेर समितिका सभापतिले, म मात्रै होइन नि पूर्व मन्त्री, सबै पूर्व मन्त्रीहरू सदस्य भएकालाई पनि बोलाएका छन्। र तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु, केहीजना मन्त्रीहरू त समितिकै सभापति छन् त।
अडियो भिडियो रेकर्ड माग्नु भएको थियो, पाउनुभयो र किन माग्नु भएको हो?
अडियो भिडियो त मैले त रेकर्डको लागि मैले मागेको हो, किनभने ममाथि जुन अभद्र व्यवहार छ भोलि मैले कानुनी उपचार पनि खोज्न सक्छु। किनभने एउटा सार्वभौम संसदले समितिमा, सार्वभौम संसदले संसदमा बोल्न नपाउने हो भने अनि मैले कहाँ गएर बोल्ने? त्यस कारणले जुन किसिमबाट ठिक छ मैले बोलेका कुराहरू विषय भन्नु अलि बाहिर थिए भने रुलिङ गर्ने अधिकार सभापतिको, बाँकी जुन चराचुरुङ्गीले कराए जस्तै कराउनेहरूको चाहिँ अधिकार छैन त्यसमा।
तपाईँले भन्नुभयो म माथि अभद्र व्यवहार भयो भनेर, हामीले पनि भिडियो फुटेज हेरेका थियौँ, त्यसमा तपाईँ र माधव कुमार नेपाल बीच सर्कासर्की भएको प्रश्न देखिएको छ। के तपाईँलाई माधव नेपालले अभद्र व्यवहार गरेका हुन्?
त्यो त घाम जत्तिकै छर्लङ्ग छ त, भिडियोमा प्रष्टै छ त कसले अभद्र व्यवहार गरेको छ। म बोल्दै गर्दा मेरो पालो थियो बोल्ने, बोल्दै गर्दा म माथि चाहिँ तपाईँले देखिराख्नु भएको छ अभद्र व्यवहार कसले गरेको छ, गेट आउट कसले भनेको छ, राजीनामा चाहिँ कसले भनेको छ, बाहिर जानु भनेको कसले भनेको छ भनिसकेपछि त्यो त प्रष्टै छ नि।